नेपाल क्रिकेटका प्लेयरहरू अब नेपाल फर्किन लागेका छन् र इन्डियामा बेङ्गलुरु स्थित एनसिए ग्राउन्डमा 2 साताको अभ्यासपछि नेपाल फर्किरहेका हुन् र के नेपालको ब्याटिङमा 2 साताको अभ्यासले फरक पर्ला या नेपाल क्रिकेट ब्याटिङ सुधार होला या नेपाल क्रिकेट बलिङ सुधार होला भन्ने सबैलाई लागेको हुन्छ। र इन्डियामा रहेको एनसिए भनेको इन्डियाको सबैभन्दा ठुलो प्र्याक्टिस ग्राउन्ड र सबैभन्दा राम्रो प्र्याक्टिस ग्राउन्ड थियो रहेको छ र यसबाट प्र्याक्टिस गरेर नेपाली क्रिकेटहरूमा हामीलाई आशा छ कि ब्याटिङमा पनि बलिङमा पनि केही सुधार हुन सक्छ नेपाल क्रिकेटमा चाहिँ लाग्छ र नेपाल क्रिकेट टिमहरू अब नेपाल फर्किरहेको छ। आज या भोलिको टिकट रहेको सायद। नेपाल क्रिकेटका प्लेयरहरू सबै अहिले इन्डियामा रहेका छन् र इन्डियाको एनसिए भन्ने संस्थामा रहेर त्यहाँको स्टेडियममा रहेर प्र्याक्टिस गरिरहेका छन् र नेपालको सबै खेलाडीहरूलाई हजुरहरू देख्न सक्नुहुन्छ। यस लगायत सन्दीप लामिछाने पनि त्यहाँ पुगिसकेका छन् र नेपालको सबै प्लेयरहरू इन्डियामा रहेर बेङ्गलुरुमा रहेर प्र्याक्टिस गरिरहेका छन्। इन्डियामा रहेका ठुल्ठुलो कोचहरूबाट देखि लिएर इन्डियन बेस्ट बलर मोहम्मद सामीको हातबाट भए पनि अरू कोचहरूबाट पनि मजाले प्र्याक्टिस लिइरहेका छन्, तालिम लिइरहेका छन् र प्र्याक्टिस गरिरहेका छन्। इन्डियामा मेन गरी मोहम्मद सामीको उपस्थिति धेरै रहेको छ। मोहम्मद सामीले आफ्नो बलिङ स्टाइल नेपाली प्लेयरहरूमा देखाइरहेको, सिकाइरहेको छ, देखाइरहेको छ र इन्डियन कोचहरू पनि थुप्रै राहुल द्रविड लगायत अन्य प्लेयरहरू पनि नेपाल क्रिकेट टिमलाई एकदमै सपोर्ट गरिरहेका छन्, एकदमै आफ्नो 100% दिएर सपोर्ट गरिरहेका छन् र नेपाल क्रिकेट प्लेयरहरू पनि सबै त्यहाँ नेपालका सबै प्लेयरहरू त्यहाँ बसेर प्र्याक्टिस गरिरहेका छन् मोहम्मद सामी लगायत अन्य कोचहरूबाट लिएर। र नेपालमा हुन गइरहेको अब एनपिएलको पनि तयारी गरिरहेका छन्। नेपालमा रहेर पारस खड्का लगायत अन्य टिमहरूले पनि नेपालमा एनपिएलको तयारी गरिरहेका छन् र मेन गरी खुसीको खबर के छ भने चाहिँ इन्डियामा चाहिँ एनसिएमा रहेर नेपाली प्लेयरहरू प्र्याक्टिस गर्न पाइरहेका छन्। इन्डियाको सबैभन्दा ठुलो प्र्याक्टिस ग्राउन्ड भनेर चिनिन्छ एनसिए, बेङ्गलुरुमा छ र यसमा चाहिँ मेन गरी मोहम्मद सामीको उपस्थिति धेरै रहेको छ र इन्डियन कोचहरूको पनि उपस्थिति धेरै नै रहेको छ। नेपाल क्रिकेट टिमलाई एकदमै सपोर्ट गरिरहेको छ इन्डियाले। दुःख खबर के छ भने चाहिँ यसमा चाहिँ दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेल चाहिँ प्र्याक्टिसको लागि उपस्थित छैनन्। उहाँ चाहिँ क्यानाडामा बसिरहेका छन्, क्यानाडामा केही प्र्याक्टिस गरिरहेका छन्, उतै खेलिरहेका छन् र यसमा चाहिँ।